नमस्कार। आज हामी नेपालको संविधान 2072 को अलिक गहिरो कुराकानी गर्दैछौँ।
नमस्कार।
हामीसँग स्रोतको रूपमा त अब नेपाल कानुन आयोगबाट प्राप्त आधिकारिक अंशहरू नै छन्।
त्यही नै हो मुख्य आधार।
यो संविधान होइन, खालि कानुनको किताब मात्रै त पक्कै होइन। यो त लामो इतिहास, जनआन्दोलन, सङ्घर्ष, बलिदान, कति धेरै कुरा जोडिएको छ नि होइन? लोकतान्त्रिक उपलब्धिको एउटा आधार नै हो।
एकदमै। प्रस्तावनाले नै त्यो कुरा प्रष्ट पार्छ। यो देशको मूल कानुन हो, मतलब यससँग बाँझिने अरू कानुन त्यो बाँझिएको हदसम्म अमान्य हुन्छ।
ए, भनेपछि अरू सबै कानुन यसको मातहतमा।
हो, ठ्याक्कै। अनि संविधान मान्नु त सबैको कर्तव्य नै भइहाल्यो।
ल, अब यसको अलि भित्र पसेर हेरौँ है त। सुरु गरौँ सार्वभौम सत्ताबाट। यो कहाँ छ त अहिले? पहिले त राजामा भनिन्थ्यो।
त्यो ठूलो परिवर्तन हो। पहिले जस्तो राजामा होइन, अब नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता दुवै नेपाली जनतामा छ, पूर्ण रूपमा।
ए, जनतामा।
हो, जनतामा निहित छ अनि त्यसको प्रयोग पनि जनताले नै, मतलब संविधान अनुसार नै गर्ने हो।
अनि राज्य चाहिँ कस्तो हुने भनिएको छ त, यसको प्रकृति?
राज्यको प्रकृति हेर्दा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो, तर यसले नेपालको जुन विविधता छ नि, त्यसलाई स्वीकारेको छ।
कस्तो विविधता?
मतलब बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, यी सबै विशेषता भएको अनि भौगोलिक विविधता पनि भएको, तर सबैको आकांक्षा समान, राष्ट्रिय एकतामा जोड।
भनेपछि विविधतामा एकता।
हो, त्यही हो। राष्ट्रिय स्वतन्त्रता, अखण्डताप्रति आस्थावान सबै नेपाली मिलेर राष्ट्र बन्छ भन्ने यसको मूल मर्म हो।
अनि सङ्घीयताको कुरा अघि आयो, यो संरचना चाहिँ कस्तो छ त? कति तहको?
सङ्घीयता महत्त्वपूर्ण पाटो हो। मूल संरचना चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको छ।
तीन तह?
हो, अनि राज्य शक्तिको प्रयोग पनि यी तीनै तहले गर्छन्, संविधान र कानुन अनुसार आफ्नो अधिकार क्षेत्रभित्र रहेर।
ए, उनीहरूको कार्यक्षेत्र छुट्टै तोकिएको छ।
छ। त्यो संविधानको अनुसूचीहरूमा विस्तृत छ। केन्द्रमा त अब राष्ट्रपति, राष्ट्रप्रमुख अनि उपराष्ट्रपति, तर कार्यकारी अधिकार चाहिँ प्रधानमन्त्री र मन्त्री परिषदमा।
नागरिकता नि? पहिले अञ्चल, जिल्लाको कुरा हुन्थ्यो, अहिले कस्तो छ?
अहिले प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था छ।
एकल सङ्घीय मतलब प्रदेश अनुसार फरक हुँदैन?
हुँदैन, सबै नेपालीको एउटै सङ्घीय नागरिकता हुन्छ। अनि महत्त्वपूर्ण कुरा, कुनै पनि नेपाली नागरिकलाई नागरिकता पाउने हकबाट वञ्चित नगरिने भन्ने ग्यारेन्टी छ।
ल, अब अलि महत्त्वपूर्ण भागमा जाउँ, मौलिक हक। संविधानको मुटु नै भन्छन् नि यसलाई। के के छन् त मुख्य हकहरू?
भाग 3 मा त थुप्रै हकहरू छन्, 31वटा, सबै उत्तिकै महत्त्वपूर्ण छन्। जस्तो सबभन्दा आधारभूत, सम्मानपूर्वक बाँच्न पाउने हक।
यसमा मृत्युदण्डको कुरा नि?
हो, यसैमा पर्छ। कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाउन नपाइने व्यवस्था छ।
अरू स्वतन्त्रता नि?
छन् नि, विचार र अभिव्यक्तिको स्वतन्त्रता अनि शान्तिपूर्वक भेला हुने, राजनैतिक दल खोल्ने, सङ्घ संस्था खोल्ने स्वतन्त्रता।
अनि आवत जावत, पेसा व्यवसाय?
त्यो पनि। देशभरि आवत जावत र बसोबास गर्ने अनि आफ्नो इच्छा अनुसारको पेशा, रोजगार, उद्योग, व्यापार गर्ने स्वतन्त्रता। तर अब यी सबै स्वतन्त्रतामा कानुनले सीमा तोक्न सक्छ, निरपेक्ष चाहिँ होइन।
सूचनाको हक, सञ्चारको हक, यिनीहरू पनि त छन् नि, होइन?
छन्। सूचना माग्ने र पाउने हक। सञ्चारको हकमा पनि प्री सेन्सरसिप, मतलब प्रकाशन प्रसारण अघि नै रोक लगाउन नपाइने व्यवस्था छ, तर केही निश्चित अवस्थामा कानुन बमोजिम प्रतिबन्ध लाग्न सक्छ।
अनि अपराध पीडित, यातना विरुद्धको हक?
त्यो पनि एकदम महत्त्वपूर्ण छ। अपराधी पीडितले सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक। अनि कसैलाई पनि शारीरिक वा मानसिक यातना दिन नपाइने, दियो भने त्यो दण्डनीय हुन्छ र पीडितले क्षतिपूर्ति पाउँछ।
धर्म र शिक्षाको बारेमा नि अलिकति बताइदिनुस् न।
धार्मिक स्वतन्त्रताको हक छ, आफ्नो आस्था अनुसार धर्म मान्ने, अभ्यास गर्ने, संरक्षण गर्ने, तर अरूको धर्म परिवर्तन गराउन चाहिँ पाइँदैन।
शिक्षामा?
शिक्षामा आधारभूत तहसम्म शिक्षा अनिवार्य र निशुल्क, यो राज्यको दायित्व हो। अनि माध्यमिक तहसम्म चाहिँ निशुल्क शिक्षा पाउने हक छ सबै नागरिकलाई।
ए, माध्यमिक तहसम्म निशुल्क।
हो।
महिला, उपभोक्ता लगायत अरू हकहरू पनि त समेटिएका होलान् नि?
पक्कै। महिलाको हकमा लैङ्गिक भेदभाव बिना समान वंशीय हक, हिंसा विरुद्धको हक राज्यका सबै निकायमा समानुपातिक समावेशी सहभागिता अनि शिक्षा, स्वास्थ्य, रोजगारीमा सकारात्मक विभेदको व्यवस्था छ।
सकारात्मक विभेद?
हो, मतलब पछि परेका वा पारिएकालाई अलिकति विशेष अवसर दिने। त्यस्तै उपभोक्ताको हक, गुणस्तरीय वस्तु र सेवा पाउने हक अनि देश निकाला विरुद्धको हक पनि छ।
यति धेरै हक त भए, तर यिनको कार्यान्वयन भएन भने के गर्ने?
त्यसकै लागि संवैधानिक उपचारको हक छ। मौलिक हक हनन भएमा अदालत जान पाउने।
हकसँगै कर्तव्य पनि त होलान् नि नागरिकका?
अवश्य, हक मात्रै भएर भएन, कर्तव्य पनि छन्। जस्तो राष्ट्रप्रति निष्ठावान हुने, राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्ने, संविधान र कानून मान्ने, राज्यले आवश्यक ठान्दा अनिवार्य सेवा गर्ने अनि सार्वजनिक सम्पत्ति जोगाउने, यी कर्तव्यहरू हुन्।
मौलिक हकपछि भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीतिहरू छन्। यिनको के काम हो? हक जस्तै लागू हुन्छन् त?
यी चाहिँ मौलिक हक जस्तो तत्कालै अदालतबाट लागू गराउन सकिने खालका होइनन्, तर यिनीहरू राज्य सञ्चालनका लागि मार्गदर्शक सिद्धान्त हुन्। मतलब राज्य कता जानुपर्छ, कस्तो नीति लिनुपर्छ भन्ने दिशा देखाउने।
कस्ता कस्ता नीति छन् त त्यसमा?
धेरै छन्, जस्तो कृषि र भूमि सुधार सम्बन्धी नीति, विकास सम्बन्धी, वातावरण संरक्षण अनि नागरिकका आधारभूत आवश्यकता जस्तै शिक्षा, स्वास्थ्य, खाद्य सम्प्रभुता सम्बन्धी नीतिहरू, सामाजिक न्याय, सुशासनका कुरा छन्। परराष्ट्र नीति कस्तो हुने, जस्तो संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलका आधारमा सञ्चालन गर्ने भन्ने कुरा।
भनेपछि समग्रमा देशलाई समृद्ध बनाउने खाका जस्तो?
हो, ठ्याक्कै। नेपाललाई समृद्ध र समुन्नत बनाउने राज्यको दायित्व नै यही भागमा उल्लेख छ।
यति धेरै व्यवस्था, हक, नीति, यिनलाई सन्तुलनमा राख्न, ठिकसँग चले नचलेको हेर्न केही निकायहरू पनि त होलान्।
एकदम। राज्य सञ्चालनमा सन्तुलन, सुशासन, जवाबदेहिताका लागि विभिन्न संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ। स्वतन्त्र निकायहरू।
जस्तो?
जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, भ्रष्टाचार हेर्ने, महालेखा परीक्षक, सरकारी खर्चको लेखा परीक्षण गर्ने, लोकसेवा आयोग, कर्मचारी छनौट गर्ने, निर्वाचन आयोग, चुनाव गराउने, राष्ट्रिय मानव अधिकार आयोग, मानव अधिकार हेर्ने।
अरू पनि छन्?
छन् नि। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, जसले सङ्घ, प्रदेश र स्थानीय तहबीच स्रोत बाँडफाँडको सिफारिस गर्छ, अनि महिला, दलित, समावेशी जस्ता विभिन्न विषयगत आयोगहरू पनि छन्। यी सबैले राज्यलाई सही बाटोमा हिँडाउन मद्दत गर्छन्।
यो संविधान त बन्यो, तर समय अनुसार परिवर्तन गर्नु पर्यो भने नि यो एकदमै कठोर छ कि लचिलो छ?
तनीय छैन, गतिशील दस्तावेज हो। संशोधनको व्यवस्था छ, तर केही आधारभूत कुरा चाहिँ बदल्न पाइँदैन।
के कुरा?
जस्तो नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता अनि जनतामा निहित सार्वभौम सत्ता, यस्ता कुरामा प्रतिकूल असर पर्ने गरी संशोधन गर्न मिल्दैन।
अनि प्रक्रिया चाहिँ कस्तो छ संशोधनको? सजिलो छ?
सजिलो त छैन। संघीय संसद, मतलब प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनमा तत्काल कायम रहेका जम्मा सदस्य संख्याको कम्तीमा 2/3 बहुमत चाहिन्छ।
2/3 त्यो त गाह्रै होला।
हो, गाह्रो छ। अनि यदि प्रदेशको सीमाङ्कन वा प्रदेशको अधिकारसँग सम्बन्धित विषय हो भने 2/3 बहुमतका साथै बहुमत प्रदेश सभाले पनि त्यसलाई स्वीकृत गर्नुपर्छ। यसले गर्दा संविधानलाई स्थिरता पनि दिन्छ, तर आवश्यक पर्दा परिवर्तन गर्ने ठाउँ पनि राख्छ।
आज हामीले नेपालको संविधान 2072 का मुख्य मुख्य पक्षहरूलाई हेर्यौं। साँच्चै यो एउटा महत्त्वपूर्ण दस्तावेज रहेछ। जनताको लामो सङ्घर्ष, बलिदानबाट आएको संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको अबको बाटो कोर्ने आधार।
हो, आधार त यही हो। कागजमा हेर्दा धेरै राम्रा व्यवस्थाहरू छन्, प्रगतिशील नै देखिन्छ। तर अब यहाँनिर एउटा गम्भीर प्रश्न आउँछ, हैन?
के प्रश्न?
प्रश्न के भने संविधानले ग्यारेन्टी गरेका यी अधिकारहरू, यी कर्तव्यहरू, यी संरचनाहरू हाम्रो वास्तविक जीवनमा, व्यवहारमा चाहिँ कतिको सार्थक भएका छन् त? संविधानको जुन मर्म छ, जुन भावना छ, त्यसलाई साँच्चै जीवन्त राख्न हामी प्रत्येक नागरिकको भूमिका चाहिँ के हुन सक्छ, यो चाहिँ निरन्तर सोच्नुपर्ने, घोत्लिनुपर्ने विषय हो जस्तो लाग्छ।